यसको एउटा सिक्रेट कुरा भन्न गइरहेको छु हैन। यो पहिला चटपटे व्यापार नै थियो हेर्नु, पहिला हुन्थ्यो नि गाउँघरमा यस्तो सोलीमा बेच्ने पहिला चलन थियो क्या। आजभोलि त प्लेटहरू आयो, सबै कुरा आयो हैन।
Welcome back to the my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। अनि म चाहिँ आज खेतमा आइरहेको छु अहिले, त्यही हो। अनि आठा भित्ता थोरै छ बाँकी, अनि त्यो सकेर म आज चाहिँ डुल्न जान्छु। त्यो भिडियो बनाउनुको लागि नै जान्छु। देख्न सक्नुहुन्छ यता मकैबारीको भ्यूहरू बवाल छ। अनि यहाँनिर मुनिबाट चाहिँ छ मेरो अलिकति बाँकी, अनि अस्तिदेखि गरेको यता देख्न सक्नुहुन्छ बवाल बवाल छ। अनि आज मौसम चाहिँ यस्तो छ, अहिले घाम लागिरहेको थियो घरमा हुँदाखेरि, यहाँ आउँदाखेरि बादल खतरा भइसक्यो। अनि त्यो हो। अनि यता देख्न सक्नुहुन्छ धानहरू रोपेको छ, अनि यता पनि धानहरू छ अगाडि रोपिरहेछ। अनि यो चाहिँ रोड हो। अनि त्यही हो गाइज, अब के भन्नु र, अनि यस्तै यस्तै छ बवाल, त्यही हो। अनि मैले चाहिँ अहिले चाहिँ यही ट्राइपोडले बनाइरहेको छु। अनि अस्ति नै त्यो ल्याइरहेको थियो, मतलब मैले भेटिनँ काठमाडौँ जाँदाखेरि, खोज्नु खोजेँ, तर अनि पछि साथीलाई मैले भनेर अनि साथीले बजाजबाट अनलाइन उ त्यो गर्यो, अर्डर गरेर अनि ल्याइदिएको थियो। अनि त्यही हो। अनि यता देख्न सक्नुहुन्छ यो छ एक गरा, अनि यो उँभोको चाहिँ रोडले सक्दियो। अनि यहाँ मुनि छ, मुनि अलिकति बाँकी छ भन्दै थियो बुनेले। अनि म र बुने आइरहेको छौँ। अनि हामी चाहिँ खनेर घर जानुपर्ने हुन्छ। अनि त्यो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मकैहरू, मकै ठुल्ठुलो भइसक्यो, पाक्नु पनि थालिसक्यो यो त्यो मकैहरू अब पाक्छ। अनि पाकेपछि यसलाई चाहिँ भाँच्नुपर्ने हुन्छ। अनि भाँचिसकेपछि यसलाई सबै बनाउनुपर्छ, मकै पनि घर लाने हो। अनि यो ढोर भन्छ, अनि यो बोटलाई चाहिँ काटेर लानुपर्छ। अनि त्यो चाहिँ वस्तुहरूलाई खुवाउनु पर्छ घाँस। अनि त्यो लगिसकेपछि धान रोप्नु पर्ने हुन्छ। यो यसपालि मकै लगभग छिटो चाहिँ पाक्यो होला सायद। अनि यहाँदेखि चाहिँ हाम्रो खेतदेखि चाहिँ दामी देखिन्छ, अलिकति डाँडा डाँडा जस्तो खालको छ कि बसेको छ। अनि उँधो देख्न सक्नुहुन्छ, म देखाउँछु, यस्तो देखिन्छ है हाम्रो खेतबाट चाहिँ। यो चाहिँ अनि बाटो गरा हो। अनि यो पारीको यता पिप्ले, अनि यता पनि सबै मकै नै मकै छ। अनि मेरो रुगा अझैसम्म ठिकै भएको छैन। अनि बाँझो खेतहरू चाहिँ धान रोपिसक्यो भन्दा हुन्छ। अनि यो मकै बारीहरूको छ। यहाँ चाहिँ के गरेर सबै भाँचेछ सब। यो काम गर्दाखेरि घाँसहरू खुवाएको होला, त्यहाँ पारी धान रोप्दैछ। अनि बवाल बवाल दामी देखिन्छ यस्तो छ है। अनि त्यो अब मैले काम गरेको नि म भिडियो बनाउँछु है, खनेको गरेको नि होइन। देख्न सक्नुहुन्छ यता त्यहाँदेखि बवाल छ। त्यहाँ चाहिँ बस्ने ठाउँ हो तलको। अनि यो तल त्यहाँनिर रोड छ, अनि रोड चाहिँ दिक्तेल हुँदै जान्छ। अनि यो चाहिँ पहिलेको बाटो, यो बाटो गयो भने चाहिँ दिक्तेल जान्छ। अनि यो हिँड्दाखेरि यही बाटो हिँडेर जाने हो। अनि त्यो पिप्ले हुँदै अनि त्यो पारीको यो घरै घर हुँदै अनि उकालो जानुपर्छ माथि। अनि आजको मौसम चाहिँ यस्तो छ, अघि बिहानसम्म पानी पऱ्यो, अनि फेरि घाम लाग्दै। यति त हो असारमा अब होइन, अब यति पानी नपरी पनि हुँदैन, रोकाइहरू गर्नुपर्छ। त्यही हो, अब त के भन्नु र। अनि यहाँ चाहिँ तपाईँहरूलाई देखाउनु बाँकी नै छ होइन, एउटा हाम्रो खेतमा बबाल ढुङ्गा छ बस्ने ठाउँ। अनि यहाँदेखि पनि फेरि बबाल देखिन्छ। अलिक पछि चाहिँ केटीहरू जिस्काउनु पाइन्छ। यो धानहरू सबै यहाँ मुनि पनि मकै उयो गरिसकेपछि, अब त्यो भाँचिसकेपछि, रोडहरू काटिसकेपछि अनि रोडमा हिँड्छ। आजकल त खासै हिँड्दैन, गाडीहरूदेखि जान्छ मात्र। पहिले चाहिँ हामी त्यहाँ कराइन्थ्यो कि बच्चामा, त्यहाँ मुनि यहाँदेखि यहाँ बस्थ्यो। अनि ढुक्क रुङ्दाखेरि बच्चामा अनि तल मान्छेहरू हिँड्ने बित्तिकै कराउँथ्यौँ हामी। अनि यहाँ तल चाहिँ बोर्डिङ छ, त्यहाँनिर 3 कि 2 सम्म छ। अनि त्यो पारीको चाहिँ देख्न सक्नुहुन्छ मजुवा हो यता।
मैले चाहिँ होइन यो खनिसकेँ, अनि तल्लो अनि यताको सबै सकिसकेँ, यस्तो भइसक्यो। अब एउटा सानो फोक्टा छ, अनि माथि एक गरा छ, हुन्छ पसिना, अनि यस्तो नै रहेछ कि पसिना पसिना। अनि यहाँ छ कोदाली। अनि त्यो सकेपछि चाहिँ म घर जान्छु, यो सक्छु। अनि कुना चाहिँ बुनेले तात्छ, म चाहिँ छेउछेउ खनेर चलिहाल्ने हो त्यो। अनि अझै झन् घाम लागेको भए चाहिँ गिद्दी हुन्थ्यो, घाम लागेको छैन र पनि। अब घरपछि मकैबारीभित्र यस्तै हो। अनि हावा चाहिँ चलिरहेछ यसै अलिअलि घरिघरि भए पनि हो। अनि हुन्छ त ततै छ भर्खर भर्खर ठाउँहरू हाम्रो चाहिँ त्यो बिच बिचमा पऱ्यो भने चाहिँ गुम्सिन्छ, लास्टै गाँड मस्किन्छ। त्यो कस्तो बसेको गरा छ, अनि त्यो सहरतिरको जस्तै छ भने चाहिँ भनेदेखि सानो सानो डिलहरू छ, अनि त्यतातिर चाहिँ गाह्रो पर्छ। अनि यता त भर्खर सानोहरू छ, होचो छ नि त, होचो अग्लो, अनि यता चाहिँ होचो डिल भएकोले कारणले। अनि अहिले चाहिँ 1 बजिसक्यो। तल बोर्डिङको केटाहरू केटाकेटीहरू खेल्दैछ, केटाहरू होइन केटाकेटीहरू, त्यही भएर थाहा भयो। अनि उँभोको पनि देख्नुहुन्छ होला, बवाल छ भ्यूहरू त सबै मकैबारी नै मकैबारी छ। अनि त्यो बाँझो हुनेहरू रोप्नेहरू धान रोपिसकिहाल्यो, यो पाक्छ, पाकेपछि फेरि मकै रोपिहाल्छ, ए धान रोपिहाल्छ मकै पाकेपछि। मिठो हावा आयो अहिले चाहिँ, थाकेको बेला गर्मीमा त्यहीँ आए आनन्द हुन्छ। अब मैले खन्नुपर्ने भनेको यो बाँकी छ, त्यो है यो खने, अनि त्यस पछाडि एउटा त्यहाँ माथि छ, एउटा लामो छ। अनि त्यो सकेपछि चाहिँ म घर जान्छु। पानी परेन भने डुल्नु जान्छु, पानी पऱ्यो भने त अब त्यही हो, कता भिज्नु होइन। अनि त्यसमाथि पनि मसँग आइफोन भएको पानीतिर भिजाउने यार, एन्ड्रोइड फोन गाह्रो छ, बिग्रिन्छ, त्यही भएर। फाइनली गाइज मैले चाहिँ खनेर सकेँ, अब घर लागेको। ओ लास्टै गर्मी भयो, छेउ चाहिँ सकेँ, कुना खन्नु चाहिँ बाँकी छ, त्यो चाहिँ बुनेर खान्छ। अनि कस्तो हावा नि नआइदिएर। अनि त्यही हो। अनि अगाडि चाहिँ कोकुले, गाउँको कुकुरले उतै हेर्नु रहेछ बाख्रा, यता अगाडि हुन्छ कोकु। अब म चाहिँ डाइरेक्ट घर जाने हो, अनि हात खुट्टा धुने हो, अनि भयो भने म डुल्नु जान्छु, त्यही हो। बिहान भिडियो बनाइहाल्छु, बनाइन भने सोच्नुपर्छ। फाइनल्ली गाइज हामी चाहिँ घुम्न जाँदैछौँ। अनि यसको अनि भयो। अनि अब फेरि अमस भाइलाई नि हामी माथि आउँछ त्यो, अनि त्यसलाई पनि फेरि लगेर चल्दिने, चोकतिर जान्छौँ हामी। यहाँ छ कान्छी चोक भन्ने ठाउँतिर, साथी चाहिँ पछाडि छ, यहाँ छ केटो टक्सीको ओनर होइन, केटोको पनि हेर्दा हुन्छ। अनि यता देख्न सक्नुहुन्छ धान रोपेर हरियो फिर्न आँटिसक्यो, बाजेले पुरा बाख्रा कोठा लानु हुँदो रहेछ। अनि यता यो पर्छ हाम्रो गाउँ चाहिँ। हामी चाहिँ गाइज फाइनल्ली दार्ला चोकमा आइपुग्यो। अनि अब कान्छी चोकतिर हामी चाहिँ लाग्दैछौँ। ऊ त्यहाँ भाइ आउँदैछ, अनि तिनजना चल्दिने हो। यहाँ म त भोक लागिसक्यो, खाजा नखाइकन आएको, गाँड मसिसक्यो मेरो चाहिँ। घरतिर गएर अब यस्तो खानुपर्छ। अनि देख्न सक्नुहुन्छ यतातिर यस्तो छ चहलपहल। अनि अगाडि भाइ आइसक्यो, ऊ गुवाच यो चाहिँ हामी तिन भाइ छौँ। यो चाहिँ यस्तो त्यस्तै हो छ नि। बोइ तँलाई जित्नु आँटिसक्यो। असारले गर्दा गिद्दी भयो है गाइज, यहाँदेखि भ्यू नै देख्नु नपाइने भयो। अब उतातिर के भने कुहिरो खतरा लागिरहेछ, अनि कुहिरो लागेपछि अब यस्तै हो, देख्नु सक्नुहुन्छ यतातिर।
असारे महिनामा पानी परेर रुझाउने।
के गर्ने, दुखी आत्मा भयो अस्तै गिद्दी होइन।
कहाँ भ्यू देखिन्छ त हौ यस्तोमा अनि यार।
अघि त बिन त खुलिरहेको थियो नि त,
मेरो चोखो माया।
झुटो त होइन नि तेरो।
होइन, केटोको भ्लगमा लाइट आओस् न अलिकति, रेयर जस्तो कुराहरू।
धारा अरे। त्यो दिउँसो त राम्रै भइरहेको थियो, अब बेलुकाखेरि अब यस्तो भएर के गर्ने होइन, गिद्दी भयो।
यहाँदेखि उता देखिन्थ्यो कि यतादेखि देखिन्थ्यो। अनि अब हामी चाहिँ चोक पुग्नु लाग्यो। त्यो थियो तलतिर अरू त के हुनु र, अहिले त्यही धानहरू रोपिरहेको हुन्छ। यतातिर अनि केटाहरू यता गफ हान्दैछ। अब त्यही हो, साथीहरू भएपछि त गफ गइहाल्छ नि सबैको। त्यही हो, मिठो मिठो गफ।
राति आएर सबै डर उठाएर लगिदिनु पर्ने होइन।
यही चाहिँ हामी जस्तै आयौँ लैजान।
उमा बिग्रिन्छ नि त यो त नि, होइन कि यो त उमा बिग्रिन्छ नि त, उमा जान्छ नि त यो त साँच्ची हो।
कहाँ जान्छ?
क्यारे उसले लान्छ नि त्यो।
आलोकै घरतिरै छ।
होइन केटा, आलुको त बम हुन्छ नि।
अमिसे अमिसे त चाहिँ परिन है, यो परेन है, ए बोलाएको चाहिँ बोलाएको रे त्यसलाई नि।
मलाई 4000 दिनु भन्दैछ।
ए यसलाई पनि छ, त्यसो परेन। त्यो चोकको यस्तो छ हल्लीचल्ली, सब सुनसान छ, कोही नै छैन देखाएर। त्यो छ। हामी खासमा अब त्यही हो घुमघाम। यहाँ दाइ थियो हाम्रो क्याप्टेन दादा, हिललाल दादा। दादा चाहिँ धरानतिर होला, चिप्लिहाल्नु रहेछ। अनि अघि मैले च्याटमा गरेको थिएँ धरानतिर छु भन्दै थियो, तर हामी चाहिँ त्यत्तिकै चलिरहेको छौँ, कोही नै छैन। अब त्यही हो। अनि अब यहाँ हामी एकछिन बस्छौँ, अनि बसेर फेरि हामी पारी जान्छौँ। पारी चाहिँ बबाल ठाउँ छ, तर के गर्ने यार, कुहिरो लागेर किस्मतै खराब छ। यसो अनि यो गाडी रहेछ। अरे यार चुवाक चुवाक केटीहरू जान्छ त है, गाह्रो छ। के हो, हामी यतै हो, चोकतिर हो।
हामी यस्तो चोकतिर।
गाइज तपाईँहरूलाई थाहा छैन भने म यसको एउटा सिक्रेट कुरा भन्न गइरहेको छु होइन। यो पहिला चटपटे व्यापार नै थियो हेर्नु, पहिला हुन्थ्यो नि गाउँघरमा यस्तो सोलीमा बेच्ने पहिला चलन थियो क्या। आजभोलि त प्लेटहरू आयो, सबै कुरा आयो होइन। पहिला 5 रुपियाँको हो एक सोली पाउँथ्यो चटपटे, त्यति बेलादेखिको चटपटे सेलर पहिलादेखि नै दाइ लेजेन्ड हो नि चटपटे पानीको मरद छ नि केटाकेटा।
ए प्रजिनले कहिलेदेखि चटपटे व्यापार गर्न थालेको? चटपटे भैया हो, चटपटेवाला भैया हो।
अब होइन मलाई भन्दै थियो क्या दाइले होइन, काठमाडौँ गएर ठेला किन्छु चटपटेमा चटपटे त्यसो गर्छु भन्दै थियो।
छ्या काठमाडौँ किन जानु पर्यो, गाउँमै बिजनेस छ्या थाहा छैन।
त्यो पनि राम्रो हो, राम्रो हो केटा, त्यो पनि ठिकै छ त। पर्जिन चटपटे सेन्टर होइन।
हुन्छ गाइज, अब आइयो खाइयो, अब घरतिर लाग्यो। बारी चाहिँ गइएन किनकि अब त्यहाँनिर कुहिरो लागिरहेछ नि त। अनि त्यहाँ दाइ पनि भेट्यो, दाइहरूसँग अब चलिदिने हो, चल्नु हुँदो रहेछ। अनि अब त्यो चटपटे उब्रियो, गइहालौँ भन्नु थाल्यो। अनि त्यही भएर मैले सोलीमा बोक भन्ने अरे, बोक भन्नु दाइले सोलीमा बनाएर यहाँ छ, खाँदै जानुपर्छ। तपाईँहरूलाई म खाएको त के देखाउनु होला र, थुकाउँछ चटपटे भन्दा चाहिँ सबैको मुखमा थुकाइहाल्छ होइन। त्यही हो है। अब बाटोमा हेर्नुपर्छ, अब कुहिरो लागेर गिद्दी भइरहेछ, अरू त केही होइन, ठिकै हो। पानी पनि परेको छैन, त्यही कुहिरोले चाहिँ लास्ट गिद्दी। गाइज अब हामी चाहिँ घर जाँदैछौँ। पानी पनि हल्का यो कस्तो खालको टाइपको पर्नु थाल्यो, त्यस्तो ठुलो पनि छैन, सानो सानो पर्नु थाल्यो। त्यो केसहरू मात्रै त्यो सेतै हुने टाइपको। अनि अब त्यही हो, बिदा माग्ने बेला हुन आँट्यो भयो। अनि thank you so much सबैजनालाई। अनि कसकसले फुल भिडियो हेरिदिनु भयो त्यसको लागि त झन् अनि धेरै धेरै धन्यवाद। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेकोहरूले पनि सेयर गरिदिनु होला। अनि त्यो भन्दै अब अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै यति भन्दै बाई बाई है। ला के पस्यो।